आज पनि नेपालको सामाजिक तथा सांस्कृतिक अवस्थाबाट केही क्वेसनहरू लिएर आएको छु। तपाईहरु ध्यानपूर्वक सुन्नुहोला र कमेन्ट गर्नुहोला। ल, मन परे भिडियो सेयर गर्नुहोला। ल, हाम्रो पहिलो क्वेसन र के छ कि तल दिएका युग र युगका नेपाली नाम जोडा मिलाई सही कोड पहिचान गर्नुहोस्, हैन। एउटा युग दिएको छ, अर्को युगको नेपाली नाम, हैन, नेपालको हाम्रो नाम के थियो, कुन युगमा हाम्रो नेपालको के नाम थियो। ल हेरौँ त, सत्ययुग, त्यस्तै त्रेतायुग, द्वापर युग र कलियुग। नेपालको नाम तपोवन, सत्यवती, नेपाल, मुक्ति सोपान। ल यो हाम्रो एक नम्बर क्वेसनको हैन अप्सन हेरौँ त, क नम्बरमा अप्सन के छ, ए को 2, बी को 1, सी को 4, ठिक डी को 3, हैन, कमा खमा के भनेको छ, ए को 2, बी को 4, सी को 3, डी को 1, त्यस्तै गमा ए को 4, बी को 3, सी को 1, डी को 2, त्यस्तै घमा ए को 2, बी को 1, सी को 4, डी को 3। ल यो अप्सनहरूमध्ये राइट एन्सर हाम्रो कुन हो, हैन? ल राइट एन्सर हामी हेरौँ त। ल सत्ययुग, हैन, सत्ययुगमा नेपालको नाम के थियो? सत्ययुगमा नेपालको नाम सत्यावती थियो, भनेको ए को 2, हैन। अनि हामी अप्सनबाट ए को 2 हेर्ने। त्यस्तै त्रेतायुगमा नेपालको नाम के थियो त? तपोवन, हैन, बी को 1, बी को 1 भयो। त्यस्तै द्वापर युगमा नेपालको नाम के थियो त? मुक्ति सोपान, हैन, सी। त्यस्तै कलियुगमा आएर नेपालको नाम के भयो त? नेपाल नै रह्यो। भनेको ए को के त बी, ए को 2, हैन, बी को 1, सी को 4, डी को 3। हाम्रो राइट एन्सर क, हैन। राइट एन्सर के भयो त हाम्रो? क भयो। राइट एन्सर हाम्रो क। ल हेर, यस सम्बन्धी अझ के प्रश्न ल्याएर आएको छु। हेर, सत्ययुगका राजा को थियो त्यतिखेर त? सत्ययुग चल्दै थियो नि, त्यतिखेर राजा हाम्रो नेपालको राजा यति थियो। त्यस्तै त्रेतायुगमा नेपालको राजा को थियो? रामचन्द्र। त्रेतायुगको राजा रामचन्द्र, सत्ययुगको राजा यति थियो। त्रेतायुगको रामचन्द्र, द्वापर युगको को राजा थियो त? युधिष्ठिर। भने कलियुगको राजा को हुन् त? भोजराज। र यो हाम्रो युगहरूमा नेपालको नाम के थियो त्यो हो। अनि यो युगका राजाहरू पनि ध्यान दिएर याद गर्नुहोला। ल त्यस्तै नेक्स्ट क्वेसन, हिन्दू दर्शनका प्रवर्तकहरू मध्ये तलका मध्ये नमिल्ने जोडा कुन हुन्? ल यहाँ हिन्दूका प्रवर्तक, जस्तै हिन्दू दर्शनका प्रवर्तक, योगशास्त्रका प्रवर्तक पतञ्जलि, सङ्ख्याशास्त्रका प्रवर्तक कपिल, न्यायशास्त्रका गौतम ऋषि, भने पूर्वमीमांसाको प्रवर्तक व्यास, हैन। यो हाम्रो हिन्दू दर्शनका प्रवर्तकहरू दिएको छन्। कुन यसमा नमिल्ने जोडा कुन हुन्? योगशास्त्रको पतञ्जलि, यो हाम्रो के हो त? राइट एन्सर हो। न्यायशास्त्रका को हुन् त? गौतम ऋषि, हैन, यो पनि राइट एन्सर हो। अर्को हाम्रो हेर्दाखेरि सङ्ख्याशास्त्रको को हुन् त? कपिल, हैन, यो पनि हाम्रो राइट एन्सर हो। यो पूर्वमीमांस, अनि यसको राइट एन्सर कुन हो हाम्रो? एकको एक कमा के भनेको छ, 1 र 2 मात्र ठिक, हैन, 1 र 2 मात्र ठिक, कि त 1 2 3 मात्र ठिक, कि त माथिका सबै ठिक, कि त माथिका सबै बेठिक। यो अप्सनहरू हाम्रो सबै ठिक कि सबै बेठिक, कि 1 र 2 मात्र ठिक, कि 1 2 र 3 मात्र ठिक। ल यस सम्बन्धी हाम्रो राइट एन्सर कुन हो त? राइट एन्सर ख, भनेको 1 2 र 3 सही हो, हैन। हाम्रो 1 2 र 3 मात्र ठिक हो। ल मिलाउँ त, योगशास्त्रको पतञ्जलि ठिक हो, न्यायशास्त्रका गौतम बुद्ध ऋषि ठिक हुन्, अनि दुईमा भनेको सङ्ख्याशास्त्रको कपिल ठिक हो, हैन। यो हाम्रो पूर्वमीमांसाको व्यास, हैन, पूर्वमीमांसाको व्यास होइन, पूर्वमीमांसाको के हुन्छ कि जैमिनी हुन्छ, पूर्वमीमांसाको जैमिनी हुन्छ, हैन। पूर्वमीमांसाको जैमिनी, उत्तर मीमांसाको व्यास, यो व्यास भनेको उत्तर मीमांसाको हुन्छ, पूर्वमीमांसाको जैमिनी। ल हामी यो चारवटा युग यहाँ पढ्यौँ, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग पढ्यौँ। ल हाम्रो उत्तर मीमांसाको व्यास हुन्छन्, पूर्वमीमांसाको जैमिनी, पूर्वमीमांसाको जैमिनी। त्यस्तै नेक्स्ट क्वेसन, तलका कुन भनाइ ठिक बेठिक छन् अध्ययन गरी सही जवाब दिनुहोस्। सत्ययुग अक्षद्वितीय भनेको वैशाख शुक्ल तृतीयमा सुरु भएको हो। सत्ययुग वैशाख शुक्ल तृतीयमा सुरु भएको हो। त्रेतायुगको सुरुवात चाहिँ कार्तिक शुक्ल नवमीमा भएको हो। द्वापर युगको सुरुवात चाहिँ पौष अमावस्याको दिन पुषे औँसीमा भएको हो। यी कलियुगको सुरुवात भाद्र कृष्ण त्रयोदशीमा भएको हो। ल, हाम्रो यसमध्ये कुन ठिक कुन बेठिक हो भन्ने छुट्याउनु छ। ल, यसको अप्सन हेरौँ। ल, कमा छ 1 र हाम्रो 1 र 2 मात्र ठिक, 1 र 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, कि 1 र 2 3 मात्र ठिक, कि त माथिको सबै ठिक हैन, कि माथिको सबै ठिक, 1 र 2 मात्र ठिक, कि त 1 2 र 3 मात्र ठिक, कि त 1 2 3 मात्र ठिक, कि माथिका सबै ठिक। यसको राइट एन्सर 1 र 2 मात्र ठिक हैन। ल, यसको हेरौँ त हाम्रो यो सत्ययुग अक्षय द्वितीय चाहिँ वैशाख शुक्ल द्वितीयमा सुरु भएको राइट एन्सर हो। हाम्रो त्रेतायुगको सुरुवात चाहिँ कार्तिक शुक्ल नवमीमा भएको, यो पनि राइट एन्सर हो। यो द्वापरको सुरुवात चाहिँ कहिले भएको त? भाद्र कृष्ण त्रयोदशीको दिन भएको। द्वापरको सुरुवात चाहिँ भाद्र कृष्ण त्रयोदशीमा भएको भने कलियुगको सुरुवात चाहिँ पौष अमावस्यामा भएको हो हैन। हेर त हामी याद गर्ने तरिका जस्तै वैशाखबाट स्टार्ट हुन्छ हाम्रो हैन वर्ष। सत्य सुरुमा सत्ययुग आएको थियो, वैशाखबाट सुरु भएको, राइट भयो हैन। बुझ्ने तरिका हाम्रो पहिलो महिना कुन वैशाख हुन्छ, अनि सत्ययुग पनि पहिलो युग हो, मिल्यो। त्यस्तै सत्ययुगपछि त्रेतायुग, अनि त्रेतायुग हैन, त्रेतायुग र हाम्रो यो कुन त द्वापर युग हेर त, हाम्रो द्वापर युग चाहिँ भाद्रमा अनि त्रेतायुग चाहिँ कार्तिकमा आयो। अनि यो अन्तिम हाम्रो कलियुग भनेको हाम्रो कहिले त पौष, फर्स्ट र अन्तिम ठिक छ। यो बिचमा हाम्रो द्वापर र त्रेतायुग अलि नझुक्नु होला। त्रेता भनेको कार्तिक अनि द्वापर भनेको कृष्ण, भाद्र कृष्ण त्रयोदशीको दिन भएको हो। ल, त्यस्तै अर्को नेक्स्ट क्वेसन हाम्रो। ल, हिन्दू धर्मका 4 वेदहरू हुन्छन् हैन, ऋग्वेद, यजुर्वेद, सामवेद र यसमा दिएको छ धनुर्वेद हैन। यसमा कुन हाम्रो पर्दैन हैन। हेर चारवटा धर्महरू हिन्दूहरूको कुन कुन हुन्छ त? ऋग्वेद सही हो, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्को हुन्छ अर्थवेद, यो धनुर्वेद हुँदैन। यसमा भनेछ कुन पर्दैन त हाम्रो यो घ नम्बरको अप्सन पर्दैन हैन। हेर त हिन्दू धर्मको चारवटा वेद ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद हुन्छन्। यसमा अर्थवेद छैन, धनुर्वेद। धनुर्वेद भनेको उपवेद हो, धनुर्वेद भनेको उपवेद। ल हेर न ऋग्वेद र आयुर्वेदको हेरौँ त। यो हाम्रो ऋग्वेदको उपवेद कुन हो त? ऋग्वेदको यो आयुर्वेद हो, ऋग्वेदको आयुर्वेद अनि यजुर्वेदको धनुर्वेद हैन। ऋग्वेदको आयुर्वेद, यजुर्वेदको धनुर्वेद, सामवेदको ठिकै छ गन्धर्ववेद, अनि अर्थवेदको स्थापत्य वेद, सबै साइड साइड छ। अर्थवेदको स्थापत्य वेद, सामवेदको गन्धर्ववेद हैन। यो आयुर्वेद भनेको धनुर्वेद, ऋग्वेद भनेको आयुर्वेद। ल, यो हाम्रो वेद चारवटा वेद अनि चारवटा उपवेद। ल, अब हामी नेक्स्ट क्वेसन हेरौँ। के भनेछ कि रामायणका 7 काण्डमा तलको मध्ये कुन पर्दैन? ल, रामायणमा 7वटा काण्ड छन् हैन। अनि हाम्रो अप्सन के के दिएको छ अप्सन हेर त, यो बालकाण्ड, अयोध्या काण्ड, सुन्दरकाण्ड, अर्को दक्षिणी काण्ड हैन। हाम्रो के छ क्वेसन, रामायणका 7वटा काण्ड हुन्छन्, त्यसमध्ये कुन पर्दैन? बालकाण्ड छ, अयोध्या काण्ड पनि छन्, सुन्दरकाण्ड पनि छन्, यो दक्षिणी काण्ड छैन। कुन पर्दैन त? दक्षिणी काण्ड पर्दैन। ल हेर त 7वटा काण्ड कुन कुन हो त? बालकाण्ड, अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड। यो दक्षिण काण्ड दिएको थियो, उत्तरकाण्ड पर्छ, दक्षिण काण्ड पर्दैन। 7वटा काण्डहरू। ल, गुप्तवासमा रहँदा हैन 5 पाण्डवहरूको नाम तलको मध्ये के के थियो हैन? गुप्तवासमा रहँदा जस्तै द्रौपदीको नाम के थियो त? सारेन्द्री, युधिष्ठिरको कङ्क हैन, अर्जुनको बल्भ अनि नकुलको श्रुतसेन। यसमध्ये हैन हाम्रो कुन सही छन् कुन गल्ती छन् यसमा हेर्नु छ। अप्सन हेरौँ त। ल, 1 र 2 मात्र ठिक, कि त 1 2 3 मात्र ठिक, कि त माथिका सबै ठिक, कि त माथिका सबै बेठिक गलत। ल हेर त, कुन यसमा हाम्रो राइट एन्सर हो हैन? 1 र 2 मात्र ठिक। यो एकमा के छ? द्रौपदीको सारेन्द्री, युधिष्ठिरको कङ्क, अर्जुनको बल्भ, नकुलको श्रुतसेन, सहदेवको सातानिक हैन। यसको राइट एन्सर हाम्रो कुन हो? राइट एन्सर हाम्रो 1, 2 र 3 मात्र ठिक हैन। ल यो द्रौपदीको सारेन्द्री ठिक हो, युधिष्ठिरको कङ्क ठिक हो, अर्जुनको बल्भ ठिक हो, यो नकुलको चाहिँ सातानिक हो भने सहदेवको श्रुतसेन हो। सहदेवको नकुलको के हो त? सातानिक, नकुलको सातानिक हो भने हाम्रो सहदेवको श्रुतसेन। ल अर्को क्वेसन हाम्रो 7 नम्बर। यहाँ समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। गाई जात्रा हैन, घोडे जात्रा, बिस्किट जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा हैन। यता दिएको छ जगत प्रकाश मल्ल, जयप्रकाश मल्ल, जगज्योति मल्ल, नरेन्द्र देव। ल यसको अप्सन हाम्रो क नम्बर भनेको छ ए को 1, बी को 2, सी को 3, डी को 4, ख भनेको छ ए को 2, बी को 4, सी को 1, डी को 3, ग भनेको छ ए को 2, बी को 3, सी को 4, डी को 1, घमा ए को 4, बी को 3, सी को 1, डी को 2। ल यसको राइट एन्सर हामी हेरौँ त। गाई जात्रा भनेको जगत प्रकाश मल्ल, ठिक छ। घोडे जात्रा भनेको जयप्रकाश मल्ल, बिस्किट जात्रा भनेको जगज्योति मल्ल हैन, राइट हो। त्यस्तै रातो मच्छिन्द्रनाथको हाम्रो को त नरेन्द्र देव, सबै राइट हो। त्यसैले हाम्रो राइट भनेको क। ल हाम्रो सेतो चाहिँ को, रातो चाहिँ नरेन्द्र देव, सेतो मच्छिन्द्रनाथ भनेपछि को त प्रताप मल्ल। ल त्यस्तै यो कृष्ण श्रृङ्गभेरी र हिले जात्राको सुरुवात चाहिँ गुण कामदेवले गर्नुभएको हैन। हिले, श्रृङ्गभेरी र हिले जात्राको सुरुवात चाहिँ गुण कामदेव। ल अर्को क्वेसन के रहेछ? राज्य भूमिपति र सरकारी कर्मचारीले, राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नै नदिई आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ? के भनेछ? राज्य भूमिपति जसको जग्गा जमिन हुन्छ त्यो व्यक्ति अथवा सरकारी कर्मचारीले चाहिँ पारिश्रमिक गराउने हैन, कर्मचारी खटाउने अनि त्यसलाई के त सेवा र सुविधा नदिने, त्यस्तोलाई के भनिन्छ? नदिने आम जनताबाट लिने सेवा वा श्रमलाई, त्यस्तो आम जनताबाट लिने सेवा अथवा श्रमलाई के भनिन्छन्? अप्सन चाहिँ दाइजो प्रथा भन्छ कि झारा प्रथा भन्छ कि छाउपडी प्रथा भन्छ कि डङ्गुवा प्रथा भन्छन् हैन। कर्मचारी खटाउने हैन, अरूसँग पारिश्रमिक गर्ने तर त्यसलाई हाम्रो सेवा र सुविधा श्रम सेवाहरू नदिने, त्यसलाई के भन्छन्? ल हाम्रो अप्सन दाइजो प्रथा, झारा प्रथा, छाउपडी प्रथा र डङ्गुवा प्रथा। यसको राइट एन्सर झारा प्रथा हो हैन। दाइजो त भनेको बिहे गराउने हैन, बिहे गर्दाखेरि केटी पक्षले केटा पक्षलाई दिने धन सम्पत्ति हो हैन। त्यस्तै छाउपडी भनेको महिनवारी भएपछि केटीहरूलाई छुट्टै गोठहरूमा बस्न, झोपडीहरूमा बस्न दिने प्रथा हो। यो डङ्गुवा प्रथा भनेको हैन जस्तै परपुरुषसँग सम्बन्ध राख्ने हैन, विधवाले परपुरुषसँग सम्बन्ध राख्ने प्रथा डङ्गुवा प्रथा हो। ल हाम्रो राइट एन्सर झारा प्रथा। ल डङ्गुवा प्रथा के भनेछ? डङ्गुवा प्रथा नेपालको राजवंशी जातिमा प्रचलित छन्। डङ्गुवा प्रथा के छ? राजवंशी जातिमा प्रचलित छन्। यो नेपालको इतिहासमा राणाकाल तथा पञ्चायतकालमा पनि झारा उठाउने चलन रहेको पाइन्छन्। ल सम्वत 119 मा राजा शिवदेवले लगनको अभिलेखमा झारा प्रथाबारे चर्चा गरिएको थियो। यातायातको बाटो निर्माण, सार्वजनिक भवन निर्माण, मन्दिरहरूको निर्माण र सार्वजनिक पुँजीपतिहरूको झारा उठाउनेले यसको दुरुपयोग गरेको पाइन्छन्। ल डङ्गुवा प्रथा भनेको के हो? त्यही अविवाहित हाम्रो को हुन्छ त परपुरुषसँग सम्बन्ध राख्ने होइन, विधवा महिलाहरूले परपुरुषसँग सम्बन्ध राख्ने डङ्गुवा प्रथा हो। यसको राइट एन्सर हाम्रो झारा प्रथा थियो। कर्मचारी खटाउने, त्यसलाई पारिश्रमिक र सेवा नदिने। झारा प्रथा भनेको महिनवारी भइसकेपछि छुट्टै कोठा राख्ने, छुट्टै कोठामा राख्ने, छुट्टै हाम्रो गोठहरूमा राख्ने जस्तो प्रथा। ल अर्को नेक्स्ट क्वेसन हाम्रो। ल नेक्स्ट क्वेसन के भनेको छ कि आफ्नो जमिन वा धन सम्पत्ति साहु कहाँ बन्धक राखी ऋण लिने र सो ऋण कहीँ सो ऋण कहीँ नहुन्जेल साहु कहाँ बसी काम गर्नुपर्ने प्रथालाई के भनिन्छ? के भनेको कि आफ्नो जमिन धन सम्पत्ति साहु कहाँ राख्ने र त्यो ऋण चुक्ता नगरेसम्म साहु कहाँ काम बसी काम गर्ने प्रथालाई के भनिन्छन्? अप्सन चाहिँ दाइजो प्रथा भन्छ कि झारा प्रथा भन्छ कि छाउपडी प्रथा भन्छ कि कमैया प्रथा अथवा बाधा प्रथा भन्छन् हैन। यसको राइट एन्सर हाम्रो कुन हुन्छ त? कमैया अथवा बाधा प्रथा। कसलाई बाधा पुर्याउने हैन, बन्धक राखेर त्यससँग के गर्ने त सेवा सुविधा लिने। ल के हो त हाम्रो कमैया प्रथा अथवा बाधा प्रथा। ल यो हामी हेरौँ त कुन कुन प्रथाहरू कहिले हाम्रो घोषणा मुक्त गरियो भने। ल नेपालमा सर्वप्रथम कमलरी मुक्त घोषणा भएको जिल्ला चाहिँ दाङ हो। कहिलेदेखि घोषणा गर्यो? 2070 साल साउन 2 गतेबाट। ल त्यसै हेरौँ त जस्तै दास प्रथा यो कहिले हाम्रो उन्मूलन अथवा मुक्त घोषणा गरियो अनि कसले गरियो? कसले गरियो त? प्रधानमन्त्री चन्द्र शमशेरले। चन्द्र शमशेर गर्ले कहिले त? विक्रम सम्वत 1981 वैशाख 1 गते हैन दास प्रथा उन्मूलन भयो। त्यसै सती प्रथा भनेको 1970 असार 15 गते कहिले त हाम्रो कसले त यो हाम्रो त्यही प्रधानमन्त्री चन्द्र शमशेरले। त्यस्तै अर्को दाइजो प्रथा हेर्दाखेरि हाम्रो मुलुकी अपराध संहिता 2074 मा के लेखा छ कि दाइजोको कारण अमानवीय वा अपमानजनक व्यवहार गरेमा हैन, अपमानजनक व्यवहार गरेमा 5 वर्ष कैद वा 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने। 5 वर्ष कैद वा 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छन्। त्यस्तै कमैया प्रथा भनेको 2057 श्रावण 2 गते गिरिजाप्रसाद कोइरालाको पालामा भएको हो, 57 श्रावण 2 गते। त्यस्तै हलिया हाम्रो प्रथा 2065 भाद्र 21 गते। त्यस्तै छाउपडी प्रथा भनेको यो प्रथा रोक्न चाहिँ सर्वोच्च अदालतले चाहिँ 2062 वैशाख 19 गते चाहिँ फैसला गरेको थियो छाउपडी प्रथा राख्ने। अनि नेपाल सरकारले यो प्रथा उन्मूलन गर्ने 2064 ऐन लागू गरे। अनि त्यस्तै मुलुकी अपराध संहिता 2074 अनुसार के भनेछ कि कसैले कसैलाई जबरजस्ती छाउ बस्न हैन, छाउपडी बस्न, छाउ बस्न, गोठमा बस्न बाधा बनाएमा 3 महिना कैद वा 3000 जरिवाना वा दुवै सजाय हुने हैन, छाउपडी प्रथा। ल त्यस्तै खुला प्रथा। खुला प्रथा भनेको के हो कि हैन नयाँ युवा युवतीले पुस 15 देखि चैत्र 15 सम्म अविवाहित युवतीहरू वनवास जीवन बिताउने हैन, वनमा आफ्नो घाँस बाँस कपास लिएर वनैमा बिताउने। यो चाहिँ 2053 सालमा सुर्मी गाउँले, सुर्मी यो हाम्रो सुर्मी गाउँमा बढी थियो अनि त्यही सुर्मी गाउँले यो प्रथाको अन्त्य गर्यो 2053 सालमा। त्यस्तै बाधा प्रथा। बाधा प्रथा भनेको मुलुकी ऐन 2020 को प्रथाले निषेध गरेको। मुलुकी बाधा प्रथा भनेको त्यही साहुहरूसँग ऋण लिएपछि साहुहरूकै घरमा काम गर्ने, ऋण नचुक्ता गरेसम्म। अनि यो हाम्रो बाधा प्रथाले कहिले अन्त्य गर्यो भने मुलुकी ऐन 2020 ले यो प्रथाले निषेध गरेको। अनि मुलुकी अपराध संहिता 2074 अनुसार के भनेको छ कि कसैलाई कसैले बाधा राखेमा 3 देखि 7 वर्षसम्म कैद र हाम्रो 30,000 हो, 30,000 देखि 1 लाख रुपियाँसम्म हाम्रो जरिवाना र दुवै सजाय कैद पनि अनि यो सजाय पनि हैन। ल त्यस्तै अमाली प्रथा भनेको राजा राजेन्द्रको पालामा भएको हो। यसको अन्त्य चाहिँ हाम्रो त्यही प्रधानमन्त्री चन्द्र शमशेरले गरेको हुन् कहिले त विक्रम सम्वत 1968 मा। त्यस्तै हाम्रो वीरता प्रथा भनेको यो प्रथा विक्रम 2016 साल पौष 1 गते उन्मूलन भएको हो। ल यो हाम्रो प्रथाहरूको हो। ल अनि चाहिँ हाम्रो कमलरी मुक्त घोषणा चाहिँ 2070 साउन 2 गते भएको हो दाङबाट। नेपालको सुदूरपश्चिम विकास क्षेत्रमा महिनावारी भएका बखत महिलालाई अशुभ मानी उनीहरूलाई विभिन्न सामाजिक तथा धार्मिक कार्यक्रमहरूबाट अलग्याउने र घरभन्दा टाढो अन्ध्यारो कोठामा लगेर राख्ने प्रथालाई के भनिन्छ? भर्खर भने हैन, महिनावारी भइसकेपछि अन्ध्यारो कोठामा हैन छुट्टै राख्ने हैन, अन्ध्यारो गोठमा लगेर राख्ने प्रथालाई के भनिन्छन्? ल अप्सन दाइजो प्रथा भन्छ कि झारा प्रथा भन्छ कि झाउपडी प्रथा भन्छ कि डङ्गुवा प्रथा भन्छन् हैन। महिनावारी भइसकेपछि महिलालाई अशुभ मानी छुट्टै गोठमा अन्ध्यारो गोठमा राख्ने प्रथालाई के भन्छ त? हाम्रो छाउपडी प्रथा।
ल, नेपालको राजवंशी जातिमा प्रचलित लागेको मृत्यु भएकी विधवा नारीले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भन्छ? डङ्गुवा प्रथा हैन। विधवा भएको नारीलाई के हुन्छ, नाता नपर्ने पर पुरुषसँग के गर्ने त सम्बन्ध राख्ने त्यो प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। ल, अर्को नेक्स्ट क्वेसन, कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत उक्त ऋण चुक्ता नगरेसम्म साहुको घरमा नोकरका रूपमा काम गर्ने प्रथा तलका मध्ये कुन हो हैन? यो बन्धक राख्ने भर्खर हामी 9 नम्बर क्वेसनमा पढ्यौँ हैन। साहु कहाँ हाम्रो सम्पत्ति राखेपछि बन्धक राखेपछि त्यो चुक्ता नगरेसम्म साहु घरमा बसेर काम गर्ने, त्यस्तै यो सेम यही क्वेसन आइसक्यो फेरि। ल, नोकरका रूपमा काम गर्ने प्रथालाई के भन्छ? ल, अप्सन चाहिँ हाम्रो कमैया प्रथा भन्छ कि हलिया प्रथा भन्छ कि बाधा प्रथा भन्छन् हैन। हामी कुन प्रथा हो त यसमा? हाम्रो कमैया प्रथा पनि त्यस्तै हो, कमैया प्रथा पनि त्यस्तै हो हैन। ऋण लिएपछि तिर्नु त्यो हाम्रो नोकर जस्तो काम गर्नुपर्छ साहुको घरमा। त्यस्तै हलिया प्रथा भनेको पनि त्यस्तै हो, बाधा प्रथा पनि भनेको त्यस्तै हो, भनेको माथिको सबै। ल, हाम्रो हलिया प्रथा भर्खर हेऱ्यो, हलिया प्रथा कहिले उन्मूलन भएको? 2065 भाद्र 21 गते। हाम्रो प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त घोषणा कहिले गर्यो? 2063 जेठ 21 गते। अनि हाम्रो धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गर्यो? जेठ 4 गते। जेठ 4 गते धर्मनिरपेक्ष राष्ट्र घोषणा हैन। छुवाछुत चाहिँ मुक्त 63 जेठ 21 गते। अनि हाम्रो 2065 भाद्र 21 गते हलिया प्रथाको अन्त्य भयो। ल, त्यस्तै अर्को नेक्स्ट क्वेसन हाम्रो के छ कि आफूलाई आवश्यक समस्या टार्न आफ्नो धन सम्पत्ति साहु कहाँ बन्धक राखी साहुसँग ऋण लिने स्वरूप लिन र सो रकम कट्टा नहुन्जेलसम्म साहु कहाँ बस्ने प्रथालाई के भनिन्छ? भर्खर हामी पढ्यौँ हैन, कमैया प्रथा, हलिया प्रथा र बाधा प्रथा भनेको हाम्रो यो बन्धक राखी राख्ने प्रथा हो हैन। माथिको सबै सेम क्वेसन त्यही दोहोरियो। यो प्रथा चाहिँ नेपालको हाम्रो पश्चिमी भाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, सुर्खेत आदि जिल्लामा प्रचलित छन्। हलिया मुक्त हाम्रो घोषणा पनि 2065 भाद्र 21 गते गरियो। यो प्रथा के हो नेपालले जनाएको मानवीय अधिकारप्रतिको प्रतिबद्धता विपरीत भई मान्यता विरुद्धको अपराध भएकाले नेपाल सरकारले 2057 4/2 गते साहुलाई कुनै क्षतिपूर्ति नदिकन कमैया मुक्त घोषणा गरियो। र कमैया प्रथा, हलिया प्रथा र बाधा प्रथा भनेको सेम हो हैन। ल, अब नेक्स्ट क्वेसन हाम्रो के आयो त? कमैया प्रथाको अन्त्य कहिले भयो हैन? कमैया प्रथाको अन्त्य कहिले भयो? ल, कमैया प्रथा हामी भर्खर हेऱ्यौँ हैन, श्रावण 2 गते कमैया प्रथाको अन्त्य। ल, उच्च वर्गको मानिसले निम्न वर्गको मानिसलाई आफ्नो सुख सुविधाको लागि पशुलाई जस्तो कार्य गराउने र किनबेच गर्ने प्रथालाई के भनिन्छ? के भनिन्छ? उच्च वर्गको मानिसले चाहिँ निम्न वर्गको मानिसलाई आफ्नो सुख सुविधाको लागि पशु जस्तो कार्य गराउने र किनबेच गर्ने प्रथालाई के भनिन्छ? ल, सरी, अप्सन के छ हाम्रो? दाइजो प्रथा भन्छ कि दास प्रथा भन्छ कि छाउपडी प्रथा भन्छ कि डङ्गुवा प्रथा भन्छ? ल, यसको राइट एन्सर हाम्रो कुन हो त? दास प्रथा हैन। उच्च वर्गको मानिसले चाहिँ निम्न वर्गको मानिसलाई आफ्नो सुख सुविधाको लागि पशु जस्तो दास बनाएर राख्छ नि, पशु जस्तो कार्य गर्ने गराउने किनबेच गर्ने प्रथालाई दास प्रथा भन्छ। नेपालमा दास प्रथाको उन्मूलन कहिले भएको त? हाम्रो यो दास प्रथाको उन्मूलन भनेको 1981 मा चन्द्र शमशेरले गरेका हुन्। दास प्रथाको उन्मूलन गर्दा नेपालमा 59,573 जना थिए हैन, भने मालिकको सङ्ख्या, दासहरूको सङ्ख्या यति थियो भने मालिकको सङ्ख्या 15,719 जना थियो। दास दासीलाई 101 दास बराबर रु 70 लाख जम्मा खर्च रु 36,70,000 भएको सो खर्च पशुपतिको ढिरकुटीबाट बेहोरिएकोले शिवभक्त मानिन्थ्यो। ल, तत्कालीन प्रधानमन्त्री हाम्रो चन्द्र शमशेर थियो। त्यतिखेर 1980 मङ्सिर 14 गते चाहिँ दास प्रथा घोषणा गरेको। घोषणा चाहिँ कति थियो? 1980 मङ्सिर 14 गते हैन। अनि अन्त्य चाहिँ कहिले त? 1981 वैशाख 1 गते भयो। कसले गर्यो? चन्द्र शमशेरले, प्रधानमन्त्री चन्द्र शमशेर थियो हैन। घोषणा चाहिँ कहिले? 1980 मङ्सिर 14 गते भएको थियो अनि 81मा गएर यो अन्त्य भयो। ल, त्यही क्वेसन आइसक्यो। प्रधानमन्त्री चन्द्र शमशेरले कहिले दासत्व मोचन घोषणा गरे भनेको दास प्रथाको कहिले घोषणा गरेको थियो त? घोषणा त हाम्रो यही हो। अप्सन हाम्रो हेर्दाखेरि 1980 मङ्सिर 14 गते, यही नै राइट एन्सर हो हाम्रो हैन। ल, दास प्रथाको उन्मूलन चाहिँ हाम्रो अन्त्य चाहिँ 81 मा भयो। घोषणा चाहिँ कहिले भएको थियो? मङ्सिर 14 गते नै भइसकेको थियो ल अन्त्य गर्ने घोषणा भइसकेको थियो। अर्को क्वेसन हाम्रो नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्र गजुरमुखी मन्दिर कुन जिल्लामा पर्दछन्? नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्र गजुरमुखी मन्दिर कुन जिल्लामा पर्छन्? अप्सन चाहिँ काठमाडौँ पर्छ कि इलाम पर्छ कि धनुषा पर्छ कि भक्तपुर? हैन, प्रसिद्ध पर्यटकीय क्षेत्र गजुरमुखी मन्दिर कुन जिल्लामा पर्छन्? हाम्रो अप्सन काठमाडौँ, इलाम, धनुषा र भक्तपुर। यसको राइट एन्सर चाहिँ इलाम। ल हेरौँ त हाम्रो इलाम जिल्लामा पर्ने पर्यटकीय क्षेत्रहरू कुन कुन हुन् त? यो हाम्रो गजुरमुखी मन्दिर, पञ्चकन्या हैन, माईपोखरी सबै कहाँ पर्छ? इलाम जिल्लामा पर्छन् भने धनुषामा पर्ने पर्यटकीय क्षेत्रहरू कुन कुन? जानकी मन्दिर, धनुषा धाम र गङ्गासागर धनुषा जिल्लामा पर्छन् भने काठमाडौँमा पर्ने हाम्रो कुन कुन त? पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, गुहेश्वरी, बुढा नीलकण्ठ, भद्रकाली, दक्षिणकालीन। त्यस्तै हाम्रो भक्तपुरमा पर्ने पर्यटकीय क्षेत्र कुन कुन हो त? सूर्यविनायक, चङ्गुनारायण, न्यायपोल, दत्तात्रेय र नीलबराही। यो हाम्रो पर्यटकीय क्षेत्रहरू हुन्। हाम्रो यो क्वेसन के थियो? प्रसिद्ध पर्यटकीय क्षेत्र गजुरमुखी मन्दिर कहाँ रहेको छ त हाम्रो गजुरमुखी मन्दिर त? इलाम जिल्लामा। ल अर्को क्वेसन आयो, माथिल्लो जातको केटो चाहिँ, केटा चाहिँ कुन जातको त? माथिल्लो जातको र तल्लो जातको केटी बीच हुने विवाहलाई के भनिन्छ? माथिल्लो जातको चाहिँ केटो अनि तल्लो जातको केटीसँग जुन विवाह हुन्छ त्यो विवाहलाई के भनिन्छन्? अप्सन चाहिँ हाम्रो अन्तर्जातीय विवाह भन्छ कि अनुलोम विवाह भन्छ कि प्रतिलोम विवाह भन्छ कि परिवेता भन्छ? ल यसको चाहिँ राइट एन्सर हाम्रो अनुलोम विवाह हुन्छन् हैन। र अनि तल्लो जातको केटा, अहिले माथिल्लो जातको केटा थियो, अहिले तल्लो जातको केटा र माथिल्लो जातको केटी बीच हुने विवाहलाई के भन्छ त? प्रतिलोम भन्छ। प्रतिलोम भनेको प्रति भनेको केटा चाहिँ तल्लो अनि अनुलोम भनेको केटा चाहिँ माथिल्लो, अनुलोम हैन। यसलाई कसरी सम्झिने हैन? अनुलोम हैन, अ पहिला आउँछ भने केटा माथिल्लो भयो, यो प्र पछि आउँछ भनेको यसमा केटा चाहिँ तल्लो हैन। प्रतिलोम, प्रतिलोम भनेको केटा चाहिँ तल्लो जातको अनि अनुलोम भनेको केटा चाहिँ माथिल्लो जातको, अनि अर्को उल्टो होइन, केटा माथिल्लो भयो केटी तल्लो, अनि केटा तल्लो भयो भने केटी माथिल्लो जातको। ल माथिल्लो केटो जात र तल्लो केटी जात बिच हुने विवाहलाई अनुलोम विवाह भन्छन् भने हैन, तल्लो जातको केटो र माथिल्लो जातको केटी बिच हुने विवाहलाई प्रतिलोम विवाह भनिन्छ। ल दाजुभन्दा पहिले विवाह गर्ने भाइलाई हैन, दाजु छँदा छँदै सानो भाइको विवाह भइहाल्छन्, त्यसलाई के भन्छ भने कुन प्रथा भन्छ भने परिवेता भन्छ। यो परिवेता भनेको के थियो त? हाम्रो अप्सनमा परिवेता थियो भने त्यो भनेको दाजुभन्दा पहिले विवाह गर्ने भाइलाई परिवेता भन्छ। ल अर्को क्वेसन आयो के त? तलका भनाइहरूमध्ये कुन भनाइ ठिक छ हैन? ठिक हो, अध्ययन गरी कोड सही कोड छान्नुहोस्। के भनेछ हाम्रो यसमा हेरौँ त। प्रसिद्ध पर्यटकीय क्षेत्र देवघाट नुवाकोटमा पर्छन्। फेरि अर्को के भनेछ कि प्रसिद्ध पर्यटकीय क्षेत्र देवीघाट तनहुँ जिल्लामा पर्दछन्। माथिका भनाइहरू कुन सही छन् हैन? ल हेरौँ त यसको अप्सन हेर्दाखेरि कि त एक मात्र ठिक, कि त दुई मात्र ठिक, कि त दुवै ठिक, कि त दुवै बेठिक हैन। यो एक मात्र ठिक हो कि दुई मात्र ठिक हो कि दुवै ठिक हो कि दुवै बेठिक हो? ल हेर यसमा हाम्रो दुवै बेठिक रहेको छ, दुवै बेठिक रहेको छ हाम्रो। कारण किन हेर, देवघाट चाहिँ तनहुँमा पर्छ, देवीघाट हेर बी भन देवीघाट चाहिँ नुवाकोटमा, देवघाट चाहिँ तनहुँ जिल्लामा, देवीघाट भनेपछि नुवाकोट, देवघाट तनहुँ, देवघाट तनहुँ, देवी भनेपछि नुवाकोट हैन। यसलाई सम्झिने कसरी? देवी नौवटा देवी हैन, नौवटा देवी, देवी भनेको नौवटा। ल बुद्ध धर्ममा देखाएका रङहरूले बुद्धका सम्बन्धमा के के अर्थ राख्दछन्? ल के के अर्थ राख्दछन्? एक र दुईलाई जोडा मिलाऊ। ल के के दिएको छ हाम्रो? रातो, निलो, पहेँलो, सेतो हैन। यस्ता अष्टधातु, दाँत, शरीर, रगत हैन। ल यसलाई हामी जोडा मिलाउँदाखेरि अप्सन चाहिँ 1 को डी, 2 को सी, 3 को ए, 4 को बी, कि त अप्सन 1 को ए, 2 को सी, 3 को बी, 4 को डी, कि त 1 को सी, 2 को ए, 3 को डी, कि 4 को बी, कि 1 को डी, 2 को बी, 3 को सी, कि 4 को ए। राइट एन्सर कुन हो? ल यसमा हामी मिलाउँ त रातो, रातो के हुन्छ? यसमा रहेको छन्, यसमा पनि 1 को डी रहेको छन्। ल रातो के हुन्छ त? रगत हुन्छ, रगत रातो हुन्छ जसको पनि। बुद्धको चाहिँ निलो चाहिँ के हो? बुद्धको शरीर हैन। यो हाम्रो 2 को भनेको सी, 2 को सी यसमा रहेको छन् हैन। अनि 1 को डी भनेको हाम्रो राइट एन्सर यो क को भयो। त्यस्तै पहेँलो भनेको के हो? अस्तित्व धातु हो। सेतो भनेको के हो? दाँत, दाँत कस्तो हुन्छ? सेतो। रातो के हुन्छ त हाम्रो? रगत। हेरौँ त 1 को डी, 2 को सी, 3 को ए, 4 को बी, 1 हाम्रो क एन्सर भयो। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्र हलेसी महादेव कुन जिल्लामा पर्छन् हैन? अप्सन खोटाङ पर्छ कि सुनसरीमा पर्छ कि दोलखामा पर्छ कि मुस्ताङमा पर्छ? नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्र हलेसी महादेव कुन जिल्लामा पर्छन्? यसको राइट एन्सर खोटाङ हैन। ल राइट एन्सर खोटाङ हो। ल सुनसरी जिल्लामा पर्ने पर्यटकीय क्षेत्र हैन। अब सुनसरीमा कुन कुन क्षेत्र पर्छ भने बराह क्षेत्र, दन्तकालीन, बुढासुबा, पिण्डेश्वर, रामधुनी, यो सबै कहाँ पर्छ? हाम्रो सुनसरी जिल्लामा पर्छन्। यो हलेसी महादेव कहाँ पर्छ त? खोटाङमा। ल त्यस्तै दोलखा जिल्लामा पर्ने प्रमुख पर्यटकीय क्षेत्रहरू कुन कुन हुन् त? हाम्रो कालिन्चोक भगवती अनि दोलखा भीमसेन हैन। दोलखामा प्रमुख पर्यटकीय क्षेत्र दोलखा जिल्लामा रहेको कालिन्चोक भगवती र दोलखा भीमसेन हो। त्यस्तै हाम्रो मुस्ताङ जिल्लामा पर्ने प्रमुख पर्यटकीय क्षेत्र कुन हो त? कागबेनी, मुक्तिनाथ र दामोदर कुण्ड। कागबेनी, मुक्तिनाथ र दामोदर कुण्ड भनेको हाम्रो मुस्ताङ जिल्लामा पर्ने प्रमुख पर्यटकीय क्षेत्रहरू हुन्, कागबेनी, मुक्तिनाथ र दामोदर कुण्ड। त्यस्तै अब अर्को नेक्स्ट क्वेसन हेरौँ त। 18 दिनसम्म भएको महाभारत युद्धमा हैन प्रत्येकको मृत्युपछि, ल क्वेसन के भनेछ? 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनाका सेनापतिहरूलाई सुरुदेखि अन्त्यसम्म कालक्रमअनुसार मिलाउनुहोस् र तल दिएको जोडा कोड प्रयोग गरी सही उत्तर छान्नुहोस् हैन। ल हाम्रो पाँचवटा दियो, कर्ण, भीष्म, द्रोणाचार्य, शल्य र अश्वत्थामा। यसमा के भन्छ? 18 दिनसम्म चाहिँ महाभारतको युद्ध चल्यो अनि एकको मृत्यु भएपछि अर्को चाहिँ सेनाको सेनापति बन्ने गर्थ्यो। अनि यसबाट अनि क्रम मिलाओ, सुरुमा को थियो र अन्तमा को भए हैन, सुरुदेखि अन्तसम्म। ल हाम्रो अप्सन, ल अप्सन हाम्रो क नम्बरमा 1 2 3 4 5 हैन, 2 1 3 5 4, अर्को 1 3 2 5 4, अर्को 2 3 1 4 5 हैन। ल यसलाई क्रम मिलाउ त सबभन्दा पहिला सुरुमा को भयो त? भीष्म पितामह हैन। हाम्रो भीष्म पितामह कति भयो? 2 भनेको सुरुमा 2 हुन्छ। अनि भीष्म पितामहको मृत्यु भएपछि को भयो त? द्रोणाचार्य 3 हुन्छ। त्यसपछि द्रोणाचार्यपछि को भयो त? हाम्रो कर्ण भयो 1। त्यसपछि कर्णपछि को भयो त? हाम्रो शल्य हैन। कर्णपछि को त? शल्य। त्यसपछि लास्टमा हाम्रो अश्वत्थामा 5 भनेको हाम्रो 2 3 1 4 5 हैन। 2 3 1 4 5 भनेको हाम्रो घ एन्सर। ल घ हाम्रो राइट एन्सर भयो। त्यस्तै अब अर्को क्वेसन हेरेपछि के भनेछ? बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामको लागि प्रयोग गरिन्थ्यो हैन? बुद्धिज्मको लागि। ल तिनीहरू मन्दिरको उद्देश्य पुरा गर्ने कामका लागि प्रयोग गर्थ्यो हैन। त्यस्तै अर्को तिनीहरू धार्मिक सभा र प्रार्थनाको लागि प्रयोग गरिन्थ्यो। सामाजिक कार्य सम्पन्न गर्न तिनीहरू प्रयोग गरिन्थ्यो। त्यस्तै अर्को भयो तिनीहरू ध्यान केन्द्र थिए। के भनेछ कि बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू थियो नि, चैत्यहरू कुन कामको लागि प्रयोग गरिन्थ्यो त? यसको राइट एन्सर के हो त? तिनीहरू धार्मिक सभा त प्रार्थनाको लागि प्रयोग गरिन्थ्यो। ल अर्को त्यस्तै अर्को हेर्दाखेरि क्वेसन, सबैभन्दा सानो शल्य भएको पुराण तलको मध्ये कुन हो हैन? सबैभन्दा सानो शल्य भएको पुराण कुन हो? पहिला हामी बुझौँ कतिवटा पुराण रहेको छ भने 18वटा चाहिँ पुराण छन् हैन, 18वटा पुराण। अब यो 18वटा पुराणमध्ये सबभन्दा बढी श्लोक भएको र कम श्लोक भएको कुन कुन हुन् त्यो ध्यान दिनुपर्छ। पहिला हाम्रो यो क्वेसन के भनेको छ, सबभन्दा सानो श्लोक भएको पुराण कुन हो? अप्सन हो हाम्रो अग्नि पुराण, मार्कण्डेय पुराण, स्कन्द पुराण कि पद्म पुराण हैन। सबभन्दा कम श्लोक भएको हाम्रो कुन हो त?
यसको राइट एन्सर हाम्रो मार्कण्डेय पुराण सबभन्दा बढी हो हाम्रो राइट एन्सर। अनि हाम्रो सबभन्दा बढी श्लोक परेपछि स्कन्द पुराण। ल हेरौँ त, अग्नि पुराणमा कतिवटा श्लोक रहेको छ त? 15,000। अग्नि पुराणमा 15,000। मार्कण्डेय पुराणमा रहेको श्लोक 9,000 हैन, सबभन्दा कम। स्कन्द पुराणमा चाहिँ 81,100। अनि पद्म पुराणमा कतिवटा रहेको छ त? हाम्रो 55,000 हैन। पद्म पुराणमा चाहिँ 55,000, स्कन्दमा चाहिँ 81,100, मार्कण्डेयमा 9,000 मात्र, अग्नि पुराणमा चाहिँ 15,000 हैन। सबभन्दा कम भनेको हाम्रो मार्कण्डेय भयो भने सबभन्दा ठुलो श्लोक भएको, सबभन्दा बढी श्लोक भएको हाम्रो स्कन्द पुराण। त्यस्तै नेक्स्ट क्वेसन के छ? मुस्लिम धर्ममा पढ्ने विभिन्न नमाजहरू हैन, नमाजहरू पढ्छन्, त्यो नमाजहरूको जोडा मिलाउनुहोस् र सही कोडबाट छान्नुहोस्। यहाँ त फजिर हैन, के कुन कुन नमाज हो त? फजिर हुन्छ, जोहर, अस्र, मगरिब हैन। फजिर, जोहर, अस्र, मगरिब हो। अनि कुन कुन बेला पर्छ? जस्तै बिहानको नमाज कुन हो, मध्याह्नको नमाज, दिउँसोको नमाज र साँझको नमाज हैन। ल यसको हाम्रो अप्सन हेर्दाखेरि जस्तै 1 को 4, बी को 3, सी को 1, डी को 2, 1 को 3, बी को 4, सी को 1, डी को 2। त्यस्तै अर्को हाम्रो हेर्दाखेरि 1 को 1, बी को 2, सी को 3, डी को 4। त्यस्तै 1 को 1, बी को 2, सी को 4, डी को 3। यसमा राइट एन्सर हाम्रो कुन हो त? ग। हेरौँ त, फजिर भनेको बिहानको नमाज हो। बिहानको नमाजलाई के भन्छ त? फजिर भन्छन्। त्यस्तै हाम्रो जोहर भनेको मध्याह्नको नमाज हैन, जोहर भनेको मध्याह्नको नमाज हो। अस्र भनेको दिउँसोको नमाज हो। मगरिब भनेको हाम्रो साँझको नमाज हो। ल यसलाई कसरी सम्झिने त? फबी जोम, फबी जोम अस अदि मास, फबी जोम अदि मसा, फबी जोम अदि मसा। फ भनेको फजिर कहाँ त? बिहान, जोहर मध्याह्नमा, अ भनेको अस्र चाहिँ दिउँसोमा, मगरिब चाहिँ साँझमा, अनि एउटा बाँकी बसेको त रातिमा, जुन के हो त? ईर्षा। ईशा भनेको रातिमा। ल ईशा भनेको रातिको नमाजलाई ईशा भन्छन्। अनि फर्मुलामा यो सम्झिने फबिजोम अदि मसा, फबिजोम अदि मसा। ल अर्को हाम्रो क्वेसन, हिन्दू धर्मको चार पाउमा नपर्ने तलका मध्ये कुन हुन् हैन? हिन्दू धर्ममा कतिवटा पाउ छन्? चारवटा। त्यो मध्ये कुन यसमा अप्सनमा पर्दैन? ल अप्सन चाहिँ दया, शान्ति, सत्य र माया हैन। हिन्दू धर्मको चारवटा पाउ, त्यो मध्ये कुन नपर्ने यसमा हुन् हैन? दया, सत्य, दया, शान्ति, सत्य, यसमा नपर्ने चाहिँ कहाँ हो त? माया हैन। चारवटा पाउ कुन हुन्छ त? दया, शान्ति, सत्य र अहिंसा। के हो त? दया, सत्य, शान्ति र अहिंसा चारवटा पाउ हो भने चार पुरुषार्थ भनेको धर्म, अर्थ, काम, मोक्ष हैन। धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ भने चारवटा युग हामी पहिला नै पढिसक्यौँ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग पढ्यो। त्यस्तै चारवटा नीति हुन्छ, नीति भनेको साम, दाम, दण्ड, भेद हुन्छन्। त्यस्तै चार जात भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र, चारवटा जात हुन्छन्। त्यस्तै चार विनायक हाम्रो सूर्य विनायक, जल विनायक, अशोक विनायक र चन्द्र विनायक हैन। सूर्य विनायक, जल विनायक, अशोक विनायक र अर्को चन्द्र विनायक। अर्को त्यस्तै हाम्रो क्वेसन आयो कि त 26मा, हिन्दू धर्म अनुसार चार नारायण अन्तर्गत तलको मध्ये कुन पर्दैन हैन? चार नारायण अन्तर्गत कुन पर्दैन? अप्सन चाहिँ चङ्गु नारायण हैन, अर्को हाम्रो इचङ्गु नारायण, अर्को बिसङ्गु नारायण, अर्को सङ्घु नारायण हैन। यो चारवटा नारायण मध्ये कुन पर्दैन? हिन्दू धर्म अनुसार चारवटा नारायणमा कुन यसमा पर्दैन? चङ्गु नारायण, इचङ्गु नारायण, बिसङ्खु नारायण, यो तिनटै पर्ने। नपर्ने कुन हो त? यो शङ्खु नारायण। ल चङ्गु नारायण चाहिँ इचङ्गु नारायण, बिसङ्खु नारायण र अरू के पर्छ त? शेष नारायण पर्छन् हैन। यो शङ्खु नारायण पर्दैन, के पर्छ त? शेष नारायण। त्यसपछि चारवटा बराही भनेपछि वज्र बराही, धुम बराही, धन तले, नील बराही हैन। ल यो चारवटा नारायण सम्झने चाइ बिसे, चाइ चाहिँ 20 रुपियाँमा पाउँछ। सम्झने तरिका चाइ बिसे, चङ्गु नारायण, इचङ्गु नारायण, बिसङ्गु नारायण र शेष नारायण। चाइ बिसे। बराही सम्झनको लागि बधु धनी हैन, बधु धनी। ल बबाट वज्र बराही, धुम बराही, धन तले, नील बराही, बधु धनी। ल चार भागवती, हाम्रो चारवटा भागवती कुन कुन हो त? पलाञ्चोक भागवती, नाला भगवती, शोभा भगवती र नक्साल भगवती। सोनापन हैन, सोनापन सम्झने तरिका चार भगवती कुन हुन् त? सोनापन। त्यसै चार भन्ज्याङ कुन हुन् त? साङ्गा, पाँच माने, पाटी र खरी भन्ज्याङ। चारवटा भन्ज्याङ कुन हो? यसलाई सम्झने तरिका पापा खसाल, पापा खसाल। हाम्रो पा भनेको पाँच माने, फेरि पा भनेको पाटी, ख भनेको खरी भन्ज्याङ, सा भनेको साङ्गा, हाम्रो खसाल। चारवटा भन्ज्याङ भयो, पापा खसाल, ल आफूले थपेको छ। ल त्यस्तै अर्को क्वेसन हेर्दाखेरि के छ हाम्रो नेपालको हाल प्रचलित जुन राष्ट्रिय गान हो, यो राष्ट्रिय गानको रचनाकार को हुन्? ल क्वेसन के थियो हाम्रो? नेपालको हालको जुन प्रचलित राष्ट्रिय गान हो त्यो राष्ट्रिय गानको रचनाकार को हुन्? अप्सन चाहिँ हाम्रो अम्बर गुरुङ, प्रदीप कुमार राई, गोपाल प्रसाद रिमाल कि त सत्यमोहन जोशी हैन। हाम्रो राइट एन्सर कुन हो त? हेर, हालको यो राष्ट्रिय गानको रचनाकार चाहिँ प्रदीप कुमार राईले गर्नुभएको हो र यसमा जुन हाम्रो त्यो गीत बाज्छन् त्यो साउन्ड हो त्यो कसको त? अम्बर गुरुङको हो। ल रचनाकार को हुन् त? प्रदीप कुमार राई। अनि उनलाई व्याकुल माइलाको उपनामले पनि समेत चिनिन्छन् है, व्याकुल माइलाको उपनामले पनि समेत चिनिन्छन्। ल यो नेपालको राष्ट्रिय गानमा 8वटा हर्फ, 46 शब्द र 128वटा अक्षर रहेको छन्। यो हाम्रो राष्ट्रिय गान चाहिँ सार्वजनिक कहिले भयो? 2064 श्रावण 18 गते हैन, 64 श्रावण 18 गते सार्वजनिक भयो। यो चाहिँ कति मिनटसम्म बाज्छन् भने 1 मिनट 5 सेकेन्ड हैन। यो समय कति हो? यो हाम्रो राष्ट्रिय गानको 1 मिनट 5 सेकेन्डसम्म बाज्छन् धुनको समय। यो गानमा सङ्गीत कसको हो त? अम्बर गुरुङको रहेको। जुन सङ्गीत हो त्यो सङ्गीत कसको त? अम्बर गुरुङको रहेको हो। अनि हाम्रो रचनाकार को हो त? प्रदीप कुमार राई। ल अब नेक्स्ट क्वेसन के भनेको छ कि नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार तलको मध्ये कुन पर्दैनन्? हेर त्रिमूर्ति। ल अप्सन चाहिँ बाबुराम आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, अर्को बालकृष्ण सम। त्रिमूर्तिमा हैन, त्रिमूर्ति भनेर चिन्ने साहित्यकार मध्ये तलको मध्ये कुन पर्दैनन् हैन, कुन पर्दैनन्? यसमा नपर्ने कुन त? बाबुराम आचार्य। त्रिमूर्ति भनेको लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। ल यसलाई सम्झिने कसरी? बालेल हैन, बालेल सम्झ, बाबुराम आचार्य सही, बालकृष्ण सम, लेखनाथ पौडेल। ल अर्को भयो हाम्रो लक्ष्मीप्रसाद देवकोटा। यो बबाट बालकृष्ण सम पर्ने, बाबुराम आचार्य होइन, बाबुराम आचार्य पर्दैन। त्रिमूर्ति भनेर को को हो त? लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, अर्को बालकृष्ण सम। ल अर्को नेक्स्ट क्वेसन के भनेछ कि नेपाली साहित्यमा शृङ्गारिक साहित्यको सुरुवात गर्ने साहित्यकार को हुन् हैन? अप्सन हेर्दाखेरि मोतीराम भट्ट, मोहन कोइराला र महेन्द्र मल्ल, त्यसै शङ्कर कोइराला। यसको राइट एन्सर हाम्रो शृङ्गारिक साहित्य भनेर मोतीराम भट्टलाई चिन्छौँ। हेर मोतीराम भट्ट राइट एन्सर हो हाम्रो। अर्को प्रयोगवादी धाराको सूत्रपात गर्ने व्यक्ति को हुन् त हैन? प्रयोगवादी धाराको सूत्रपात गर्ने व्यक्ति मोहन कोइराला। त्यस्तै अर्को नेवारी भाषाको प्रथम कवि भनेर कसलाई चिन्छ त? महेन्द्र मल्ल। महेन्द्र मल्लले नेवारी भाषाको प्रथम कवि हैन। हायुको सुरुवातकर्ता को हो त? शङ्कर कोइराला हैन। अनि प्रयोगवादी धाराको सूत्रपात भन्ने व्यक्ति को हुन् त? मोहन कोइराला। नेवारीको चाहिँ महेन्द्र मल्ल, हायुको चाहिँ शङ्कर कोइराला। ल तल अब फेरि अर्को क्वेसन, तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाली साहित्यको पहिलो रचना चाहिँ शुभानन्द दासको कविता चाहिँ पृथ्वीनारायण शाहलाई मानिन्छ। अर्को छ नेपालको पहिलो साहित्यिक शहीद सुभा कृष्णलाल अधिकारी हुन्। अर्को क्वेसन भयो नेपाली साहित्यको पहिलो हाम्रो लेखिका ललित त्रिपुरा सुन्दरी हुन्। अर्को भयो हाम्रो भानुभक्तको नवारणको नाम देवी भक्त आचार्य हो हैन। यसमध्ये कुन विकल्प सही छन्? अप्सन हेरौँ, एक मात्र सही कि 1 2 सही कि 1 2 3 सही कि 1 2 3 4 सबै सही हैन। ल यसको राइट एन्सर हाम्रो सबै सही हो हैन, माथिको सबै ठिक हो। नेपाली साहित्यको पहिलो रचना चाहिँ शुभानन्द दासको कविता कुन थियो? पृथ्वीनारायण शाह।
त्यस्तै नेपालको पहिलो साहित्यिक शहीद भनेको हैन, साहित्यिक शहीद भनेर सुब्बा कृष्णलाल अधिकारीले चिनिन्छन् भने नेपाली साहित्यको पहिलो लेखिकाको त ललित त्रिपुरा सुन्दरी हुन् भने भानुभक्तको नवारणको नाम के थियो? देवी भक्त आचार्य। ल त्यस्तै अर्को क्वेसन हामी र भानुभक्तलाई आदिकविको नाम दिने व्यक्ति हैन, भानुभक्त आदिकवि भानुभक्त हामी भन्छौँ नि, आदिकवि चाहिँ नाम कसले दियो भने यो मोतीराम भट्ट हुन्। आदिकविको नाम दिने भानुभक्तले आदिकविको नाम दिने मोतीराम भट्ट हुन्। ल अर्को क्वेसन हाम्रो तलका भनाइहरूमध्ये कुन भनाइ ठिक हो अध्ययन गरी कोडबाट सही छान्नुहोस्। जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति सेतो बाघ हो। धेरैवटा भाषामा अनुवाद गरिएको कृति चाहिँ कालो सूर्य हो। अब माथिका भनाइहरू कुन सही हुन्? एक मात्र सही कि त दुई मात्र सही कि एक दुई दुवै सही कि दुवै गल्ती? यसको राइट एन्सर हाम्रो के त दुवै सही, दुवै ठिक हो हैन। जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली यो कृति सेतो बाघ हो। सेतो बाघको कसको त कृति डायमन्ड शमशेर हैन। सेतो बाघको लेखक को हुन् त? डायमन्ड शमशेर। जापानिज भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति हो। त्यस्तै अर्को धेरैवटा भाषामा अनुवाद गरिएको हाम्रो कालो सूर्य। कालो सूर्य कसको त? भरतजङ। कालो सूर्य कसको त? भरतजङ। कालो सूर्य कृति भरतजङको हुन्। सबभन्दा धेरै भाषामा अनुवाद गरिएको कृति हो। ल कटहरे नाच कुन समुदायसँग सम्बन्धित छ हैन? कटहरे नाच अप्सन चाहिँ थारू हो कि नेवार कि तामाङ कि त माथिका सबै गलत हुन् हैन। अप्सन हाम्रो कटहरे नाच कुन समुदायसँग सम्बन्धित हो? ल यसको राइट एन्सर हाम्रो थारू हो हैन। ल थारूको नाच कुन हो त? कटहरे नाच। त्यस्तै अर्को हाम्रो त्यो तरबार, लठी तरबार। ल यो नरसिंह नाच कसो त? नेवार समुदाय। यो नेवार समुदायको नाच के हो त? नरसिंह नाच। त्यस्तै भुगो नाच कसो त? खस क्षेत्री समुदायको पश्चिमी क्षेत्रतिर पाउँछन्, यो खस क्षेत्रहरू बस्ने गर्छन्। त्यस्तै मध्य र सुदूरपश्चिममा बस्नेहरूको के त? हुड्के नाच हैन। त्यस्तै कार्तिक नाच भनेको ललितपुरको नेवारले कार्तिक महिनाभर नाच्ने नाच हो। त्यस्तै सेल्गो नाच भनेको तामाङ समुदाय हैन। वाडा नाच भनेको थारू समुदायको हैन। त्यस्तै अर्को चाँचर नाच भनेको थारू समुदायको नै हो। महाकाली भनेको भक्तपुरको नेवार समुदायको हैन। यो नेवारहरू रहेको छन्। ल त्यस्तै अर्को नेक्स्ट क्वेसन हेरौँ। ल लिच्छवी जातिहरूको उद्गम स्थल कुन कुन क्षेत्रलाई मानिन्छन् हैन? लिच्छवी जातिहरू थिइन्, लिच्छवी जातिहरूको उद्गम स्थल कुन कुन क्षेत्रलाई मानिन्छन्? अप्सन चाहिँ भारतको वैशाली, राजस्थानको चितौडगढ हो, त्यस्तै गढवालको हाम्रो कुमाउँ हैन, त्यस्तै अर्को हाम्रो राजस्थानको थार मरुभूमि हैन। यो हाम्रो लिच्छवी जातिहरूको उद्गम स्थल कुन हो? यसको राइट एन्सर के हो? भारतको वैशाली। ल भारतको वैशाली हो लिच्छवी जातिहरूको उद्गम स्थल। त्यस्तै शाहको भनेपछि राजस्थानको चितौनगढ हैन, राजस्थानको चितौडगढ। कुमालको भनेको गढवालको कुमाउँ हैन, नामीबाट कुमाउँ कुमाल, ल गढवालको कुमाउँ। हायु भनेको लङ्काबाट आएको हैन। थारू भनेको राजस्थान थार मरुभूमि राजस्थानबाट आएको, राजस्थानको थार मरुभूमिबाट थारूहरू आएको भनेको। सतार भनेको हाम्रो झारखण्डको दुम्काबाट आएको। सतार कहाँबाट त? झारखण्डको दुम्काबाट। हाम्रो क्वेसन के थियो कि लिच्छवी जातिहरूको उद्गम स्थल, लिच्छवीहरू कहाँबाट आएको थियो त? भारतको वैशाली भन्ने ठाउँबाट आएको थियो। त्यस्तै माडवारी कहाँबाट आएको थियो त? राजस्थानको माखाडाबाट, राजस्थानको माखाडाबाट माडवारी आएको थियो भने सिखहरू कहाँबाट त? पन्जाबबाट हैन। ल यो उद्गम स्थलहरू कहाँबाट आएको जातिहरू। ल त्यस्तै हाम्रो अर्को क्वेसन 2078 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुन हो हैन? ल हेरौँ त हाम्रो अप्सन के छ? कुसुन्डा हो कि नुराङ हो कि बनकरिया हो कि सुरेल हो? 2078 सालको जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएको नुराङ हो। कतिजना त? 36वटा मात्र रहेको छन् हैन। जस्तै यो कुसुन्डा भनेको कति? 253 जना, बनकरिया भनेको 180, सुरेल भनेको हाम्रो 318 जना रहेको छन् हैन। कम भनेको नुराङ हो 36 जना मात्र, कुसुन्डा भनेको 253 हैन, 3 2 जोडे 5 कुसुन्डाको। ल बनकरिया भनेको 180 अनि सुरेल भनेको 318। ल त्यस्तै अर्को नेक्स्ट क्वेसन के छ? नेपाली भाषाको प्रमुख उद्गम स्थल कुन जिल्लालाई मानिन्छ हैन? नेपाली भाषा कुन जिल्लाबाट आएको हो? ल अप्सन चाहिँ हुम्ला हो कि जुम्ला कि डोल्पा कि दैलेख? नेपाली भाषाको उद्गम स्थल। राइट एन्सर हाम्रो कुन हो त? जुम्ला हैन। ल, नेपाली भाषाको प्रमुख उद्गम स्थल जुम्ला हो। जुम्ला जिल्लाको सिङ्जा उपत्यकाबाट भएको हो। कहाँबाट त? जुम्ला जिल्लाको सिङ्जाबाट उत्पत्ति भएको। हुम्ला जिल्लाको प्रख्यात लिमी उपत्यकामा पर्दछन् भने प्रसिद्ध मन्दिर कुन हो त? त्रिपुरा सुन्दरी डोल्पा जिल्लामा पर्छन्। त्यस्तै दैलेखको हाम्रो दुल्लुमा नेवारको प्रसिद्ध ग्यास खानी रहेको छन् हैन। यो हुम्ला भनेको हुम्लामा प्रख्यात के छ त? लिमी उपत्यका पर्छन्। जुम्ला भनेको हाम्रो के त? नेपाली भाषाको प्रमुख उद्गम स्थल भयो। डोल्पा भनेको के त? यहाँ डोल्पामा के पर्छ? त्रिपुरा सुन्दरी प्रसिद्ध मन्दिर त्रिपुरा सुन्दरी डोल्पामा पर्छ भने दैलेख भनेको हाम्रो के हो त? यहाँ प्रसिद्ध ग्यास खानी रहेको छन्। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषाहरूलाई क्रममा राख्दा तलको मध्ये कुन विकल्प सही हो? ल, हामी नेपालमा बोल्ने भाषाहरूको क्रम मिलाउनु, जस्तै नेवार, तमाङ, मगर, थारू भयो। त्यस्तै थारू, मगर, तमाङ, नेवार भयो हैन। त्यस्तै अर्को मैथिली, भोजपुरी, थारू, तमाङ भयो। त्यस्तै मगर, नेवार, तमाङ, थारू भयो हैन। नेपालमा बोल्ने भाषाहरूलाई सबभन्दा कुन भाषा बढी बोलिन्छ यो अप्सनहरू मध्येबाट हेर्दाखेरि टोटलमा हेरौँ त हामी। ल, जस्तै टोटल कतिवटा मातृभाषाहरू छन्? 124वटा भाषाहरू रहेको छन् मातृभाषाहरूमध्ये। ल, 124वटा मातृभाषाहरू रहेको छन्, जसमध्ये ल नेपाली चाहिँ कति बोल्छन्? 44.86% हैन, 44.86%। मैथिली भनेको 11.0%, भोजपुरी भनेको 6.24, थारू भनेको 5.88, तमाङ भनेको 4.88, बन्जिका भनेको 3.89, अनि अन्य भनेको हाम्रो अवधि भनेको 2.96, नेवारी भनेको 2.96, मगरधुत भनेको 2.78, डोटेली भनेको 1.7% हैन। ल, यो क्रमहरू हेर्दाखेरि सबभन्दा बढी त नेपाली, यसमा हाम्रो अप्सनमा नेपाली कुनै दिएको थिएन, त्यसैले यो छोडिदियो। त्यसपछि मैथिली दिएको थियो हाम्रो गमा, त्यसले मैथिली भयो। त्यसपछि मैथिली पछि के भयो? भोजपुरी आयो। भोजपुरी पछि के भयो? थारू पनि आयो। थारू पछि तमाङ, त्यसले हाम्रो राइट एन्सर गएको भयो। ल, अर्को क्वेसन हाम्रो द्रविड परिवारको भाषा बोल्ने जाति निम्नमध्ये कुन हो हैन? द्रविड भनेको द्रविडमा कुन पर्छ त? झाँगड हैन, द्रविडमा झाँगड पर्छ। ल हेरौँ त हाम्रो जस्तै भोट बर्मेली, नेपालमा बोल्ने भाषाहरू भोट बर्मेलीमा कतिवटा परिवार छ? भाषा परिवारको चारवटा, भोट बर्मेली, भारोपेली, द्रविड, अर्को हाम्रो कुन हो त? हाम्रो अर्को आयो हाम्रो आग्नेय हैन, सतार अथवा सन्थ्याल बोल्ने भन्छ, त्यो आग्नेय भाषा परिवार भयो। ल, भोट बर्मेली परिवारमा कुन कुन भाषा बोल्छ त? राउटे, मगर, शेर्पा, मेचे, चेपाङ, हायु, राई, दुरा, थकाली, राजी, जिरेल, थामी, तुमाङ, गुरुङ, नेवार, लिम्बू, कागते, लेप्चा, घले, बुज्जा, खाम, भ्रुम, पहरी, धिमाल, कुसुन्डा, सुनुवारी भाषाहरू कुन हो त हाम्रो भोट बर्मेली। ल, अनि यो हाम्रो एउटा भोट बर्मेली परिवार भइहाल्छ, भोट बर्मेली भाषा परिवार। अर्को हाम्रो आग्नेय भाषा परिवार हैन, आग्नेय परिवार भाषा परिवार। अर्को द्रविड भयो भाषा परिवार। अर्को भयो हाम्रो भारोपेली, चारवटा भाषा परिवार हो। ल, भोट बर्मेलीको हाम्रो यो भर्खर भने भोट बर्मेली आग्नेय अन्तर्गत के पर्छ? सतारहरू पर्छन् हैन, सतार पर्यो, सन्थ्याल पर्छन् हैन, सतार र सन्थ्याल आग्नेय अन्तर्गत पर्छन्। भारोपेली अन्तर्गत के पर्छ? नेपाली, मैथिली, भोजपुरी, थारू, अवैधी, बोटे, दरै, राजवंशी, माझी, ताजपुरिया, कुमाल, दनुवार आदि भाषाहरू के पर्छ त हाम्रो भारोपेली अन्तर्गत पर्छन् हैन। अनि द्रविड अन्तर्गत के पर्छ? झाँगड भयो हैन, झाँगड हाम्रो द्रविड भाषा परिवार अन्तर्गत पर्छन्। ल, त्यस्तै अर्को हाम्रो क्वेसन, नेक्स्ट क्वेसन हेर्दाखेरि नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान कुन हो? नेपाली भाषाको चाहिँ भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान कुन हो? ल, अप्सन हेर्दाखेरि जोन बिम्स हो कि जेएन एटन, अर्को बाबुराम आचार्य कि माथिका सबै गलत हुन्? यो अप्सन सबै गलत हुन् कि कुन सही हुन्? क्वेसन के हो कि नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान कुन हो हैन? ल, हाम्रो पहिलो विद्वान कुन हो? राइट एन्सर हाम्रो के त? जोन बिम्स। ल, जोन बिम्स चाहिँ के हो त? नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान हुन् जोन बिम्स। नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपालमा प्रकाशित भएको नेपाली भाषाको चाहिँ पहिलो पत्रिका चाहिँ सुधासागर हो।
1950मा। त्यसै नेपाली भाषालाई भारतको संविधानमा कति अनुसूचीमा राखिएको छ भने आठौँ अनुसूचीमा राखिएको छ, आठौँ। त्यसै नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान कुन हो भने जेएन एटन। यो जेएन एटन भनेको के हो त? नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने जेएन एटन हो, जेएन एटन हो भने यो हाम्रो बाबुराम आचार्य भनेको के हो त? नेपालको इतिहासको शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ हैन। नेपालको इतिहासको शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छन्। ल अर्को नेक्स्ट क्वेसन हाम्रो 39मा हेरौँ त, थारू भाषाको पहिलो चलचित्र तलको मध्ये कुन हो हैन? सेमरिक छोराङ, जितभूत, नुमाङफुङ, स्याङबु। त थारू भाषाको पहिलो चलचित्र हाम्रो को हो त? जितभूत हो। ल भाषाहरू हेरौँ त, तमाङ भाषाको पहिलो चाहिँ सेमरिङ छोराङ, तमाङको के हो त? यो सेमरिङ छोराङ भनेको कसको त? तमाङको हो। लिम्बूको नुमाङफुङ, नुमाङफुङ भनेको लिम्बूको, राईको भनेको स्याङबुङ हैन। त्यस्तै अर्को हाम्रो गुरुङको नेवारीको भनेको सिलु, गुरुङको भनेको नामास्या नहोरी, धिमालको भनेको उर्नी, मैथिलीको भनेको कन्यादान हैन। त्यस्तै शेर्पाको भनेको खाङ्गी, संस्कृतको भनेको गुरु दक्षिणा। नेपाली भाषाको पहिलो हाम्रो चलचित्र कुन हो त? सत्य हरिचन्द्र। संस्कृत भाषाको पहिलो गुरु दक्षिणा, नेपाली भाषाको पहिलो चाहिँ सत्य हरिचन्द्र। ल अनि लास्ट 40 नम्बर यो तपाईहरुको लागि, नेपालमा लेखक दिवस कहिले मनाइन्छ? अप्सन चाहिँ फागुन 3, चैत 3 र वैशाख 3 र जेठ 3। ल यसको तपाईहरु कमेन्ट गर्नुहोला यसको राइट एन्सर।